अटम सिजन अर्थात् शरद याममा मात्रै हिमाल आरोहणका लागि पर्यटन विभागबाट हालसम्म 410 जनाले अनुमति पाएका छन्। मौसमका कारण यो सिजनमा सगरमाथा, लोत्से, कञ्चनजङ्घा र चोयु लगायतका हिमालमा आरोहण कम हुन्छ। विशेष गरी यो सिजन धौलागिरी, अन्नपूर्ण, मनासलु र अपी सहितका हिमालहरू आरोहणका लागि उपयुक्त मानिन्छ। अहिलेसम्म पर्यटन विभागले आरोहणका लागि 60 हिमालमध्ये 16 हिमालमा अनुमति दिएको छ भने अनुमति लिनेमा 48 समूहका 320 पुरुष र 90 महिला रहेका छन्। यी आरोहीबाट विभागले $30,98,000 राजस्व समेत सङ्कलन गरेको छ।
अहिले चाहिँ हाम्रो सन् 2024 को अटम सिजन चाहिँ सुरु भइसकेको छ। मनासलु हिमालमा मात्रै हामीले 28वटा टिमलाई पर्मिट चाहिँ इस्यु गरेका छौँ। 28वटा टिमको 308 जनालाई हामीले पर्मिट चाहिँ दिएका छौँ। त्यस्तै गरी सबै गरेर 16वटा हिमालमा चाहिँ हामीले आजसम्म चाहिँ पर्मिट चाहिँ इस्यु गरेका छौँ।
16 हिमालमा चाहिँ कतिले पर्मिट लिएका छन्?
हजुर, 16वटा हिमालको सबै गरेर अहिलेसम्म चाहिँ 410 जनाले चाहिँ पर्मिट चाहिँ पाएका छन्।
विभागबाट सबैभन्दा बढी मनासलु हिमालमा आरोहणका लागि अनुमति पाएका छन्। यो हिमालमा 28 समूहका 226 पुरुष र 82 महिला गरी जम्मा 308 जनाले अनुमति पाएका छन्। त्यसैगरी पुथा हिमचुलीमा 3 समूहको 13 पुरुष र 3 महिला गरी 16 र धौलागिरी हिमालमा एकै समूहका 14 जना पुरुषले आरोहणको अनुमति लिएका छन्। गत वर्ष धौलागिरी हिमालमा 3 समूहले आरोहणको अनुमति लिएका थिए, तर यो वर्ष हालसम्म एक समूहले मात्रै अनुमति लिएको छ। अहिलेसम्म अन्नपूर्ण प्रथम आरोहणका लागि कुनै समूहले अनुमति मागेको छैन। अन्नपूर्ण र धौलागिरी हिमाल म्याग्दी जिल्लामा पर्छ। यी हिमालको रेन्जमा मात्रै एक दर्जनभन्दा बढी हिमालका चुचुराहरू छन्। हिमाल आरोही बढ्दै जाँदा फोहोर व्यवस्थापन अर्को चुनौती बनिरहेको छ। हिमाल आरोहणका लागि विदेशी पर्यटकहरू पनि उत्तिकै बढिरहेका छन्, जसले गर्दा पर्यटन प्रवर्धनका साथै राजस्व सङ्कलनमा पनि टेवा पुगेको छ। तर फोहोर व्यवस्थापनबारे उचित निर्णय हुन सकिरहेको छैन। यसअघि वसन्तयाममा हुने सगरमाथा आरोहणमा आरोहीको दिशापिसाब व्यवस्थापनका लागि पुप ब्याग लैजानुपर्ने अनिवार्य व्यवस्था गरिएको थियो। सगरमाथालाई परीक्षणको रूपमा हेर्दै अन्य हिमालहरूमा पनि यो व्यवस्था लागू गर्ने भनिए पनि आवश्यक कानुनको अभाव र पुप ब्यागको व्यवस्थापनमा चुनौती हुँदा यस वर्ष यी हिमाल आरोहणमा पुप ब्याग अनिवार्य नगरिने भएको छ।
वास्तवमा यो पुप ब्यागको कुरा चाहिँ सगरमाथा र लोत्सेमा चाहिँ हामीले त्यो यसपालि त्यसको चाहिँ परीक्षण गऱ्यौँ र त्यो प्रयोग गऱ्यौँ हामीले। त्यसको राम्रै प्रतिक्रिया, राम्रै फिडब्याक सबै आरोहीहरूबाट पनि हिमालसँग चाहिँ अब सरोकार राख्ने सबै सरकारवाला अभियन्ताहरूले पनि त्यसलाई चाहिँ एकदमै welcome गरेको अवस्था छ। त्यसलाई अझै हामीले चाहिँ अब अरू हिमालमा पनि अब त्यो किसिमको चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
नेपालका हिम श्रृङ्खलाहरू सुन्दरताको एउटा नमुना हो। हिमाली क्षेत्रका हावा पनि एकै समयमा उस्तै उस्तै हुन्छ, तर एकै समय सबै हिमाल आरोहणका लागि उपयुक्त मानिँदैन। वसन्तयाममा सगरमाथा, लोत्से, कञ्चनजङ्घा, मकालु र चोयु हिमाल आरोहणका लागि उपयुक्त हुन्छ भने शरद ऋतुमा मनासलु लगायतका हिमाल आरोहणका लागि उपयुक्त समय मानिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।